ल अब यो चाहिँ फापरको रोटी हो हैन। यहाँ चाहिँ यो गाउँको डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिकामा छु। फापरको रोटी, यहीँको फापर, अनि त्यसपछि यहीँको साग। यसरी अब चट्ट चाहिँ फापरको रोटी र साग यसरी खानुको मजा कति मिठो छ, कति आनन्दित छ, एकदम स्वास्थ्यवर्धक छ। यो खाना चाहिँ खान पाउनु नै एकदमै ठुलो भाग्य जस्तो छ हैन, कि सबैले सबै ठाउँबाट भनौँ न यो खालको वातावरण पाइँदैन। र भाउजू जुनकुमारी बुढा र त्यसै गरी सर चाहिँ हाम्रो बालकृष्ण बुढा, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ यो खालको अपर्च्युनिटी, यो खालको चाहिँ वातावरणमा यसरी चाहिँ फापरको रोटी साग चाहिँ उपलब्ध गराएर खुवाउनु भएकोमा अब खुसीको सीमा नै छैन कि साह्रै चाहिँ खुसी छु र साह्रै मिठो पनि लागेको छ, एकदम मिठो छ। चट्ट यसरी ल हेर्नु अब फापरको रोटी साग। भात चाहिँ किन चाहियो, यति खान पाएपछि त आहा कति राम्रो। भातभन्दा यो मिठो लाग्यो कि त्यो भएर मैले यो चोइस गरेको, उहाँहरूले उपलब्ध गराउनु भयो। तल ठुलीभरि नदी बगिरहेका छन् अनि पूर्वबाट घाम लागिरहेको छ, यतापट्टि जगदुल्ला हिमाल, एकदम चाहिँ कस्तो राम्रो सुन्दर वातावरण छ। ल धन्यवाद छ यहाँहरू सबैजनालाई।